ल आज चाहिँ पिरो अमिलो यो चाहिँ मैले अलिक खाएको ल कागती बनाएर चाहिँ आज चाहिँ उयो झोल चटपटे अथवा गिलो चटपटे भनौँ, झोल त होइन गिलो चटपटे खानु लागेको। यो चाहिँ मलाई जानिनँ कि लु मेरो साथीहरू लु यहाँ आउनु युट्युबमा मलाई कमेन्ट गर्नु त कसरी उमार्ने। यो 4 दिन भइसक्यो उम्रिँदैन। पहिलोचोटि मैले भिजाएर राखेँ वान नाइट, अनि दोस्रोचोटि चाहिँ मैले यस्तै यो चाहिँ किचनको लापेन भइहाल्यो, अर्को लापेन कता छ हो यस्तो लापेनमा मजाले उयो गरेर राखेँ वान नाइट। लगभग लगभग यो 3 दिन भइसक्यो, तर यो पलाएको यति नै हो, योभन्दा धेरै म त कति युट्युबतिर देख्छु लामो लामो पलाएको देख्छु है। चटपटेमा खानु मन लागेर मैले कोसिस गरेको तर भएन मलाई चाहिँ। ल आइडिया मलाई दिनु ल कमेन्टमा। आज चाहिँ चिकन चटपटे बनाउँछु ल, गिलो चिकन चटपटे है त। त्यसपछि चाहिँ लक्स माछा अथवा सालमन फिसको चाहिँ म आज पकौडा बनाउनु पऱ्यो। आलुको पिठो सिठोहरू मिसाएर प्याज स्याज मिसाएर कसरी हुन्छ बनाउनु पऱ्यो, किनभने धेरैले मोमो यो चिल्लो हुन्छ कि फेरि यसमा चाहिँ एकदमै राम्रो हुन्छ कि माछा चाहिँ कान्छीको र मेरो चाहिँ एकदम फेभरेट हो यो चाहिँ है। यस्तो माछा चिल्लो आउँछ अनि यसरी चटपट काटेको, अनि त्यस पछाडि चाहिँ अलिक पुगेन भने थपथप पनि गर्छु ल। अन्त यसको काँडा साँडा सबै फ्यालफुल गरेर चाहिँ आज पकौडा बनाउनु पऱ्यो यसको कि आलुको पिठो सिठो राखेर। कतिले मोमो बनाएको पनि देखेँ कि, अनि म चाहिँ आज पकौडा बनाइदिउँ न भनेर चाहिँ खास त आलु उसिनेको थिएँ, तर यसैको माछा अलि हेल्दी पनि राम्रो पनि भयो हुन्छ नि त, अनि मिठो पनि लाग्छ कि हामीलाई। यसको पिरो पिरो म आज पकौडा बनाउँछु ल, आलु चप पकौडा चाहिँ सस बनाउनु लागेको ल। म चाहिँ टमाटरको सस बनाउँछु सदाको जस्तै नै, थोरै अलिक चुस्सा राखेको मात्रै, यो अलिकति रातो रातो भएपछि टमाटर सर्ट ओर्याइदिन्छु। अनि अलिकति चिकनको उयो फरक उयो फुर्याउनु राखेको। यो चाहिँ माछा है ल, यो चाहिँ लाक्स माछा, सालमन माछा, आलु मिसाएँ, रातो खोर्सानी, हर्दी अनि मरिचको धुलो सुलो सबै, अनि अलिकति जिरा पनि पिसेर लगाएँ ल। अनि त्यहाँबाट यसो गरेर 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 राखेँ, अनि यसलाई मजाले मोलमाल गरेर राख्छु। साइड लेमन चाहिँ लाग्छ थाहा भएन, लाउँदिनँ है ल। थोरै आलुको पिठो पनि राखिदिन्छु ल, हुन त यो आलु अलरेडी छ, त्यही पनि आलुको पिठोले चाहिँ अलिक चिप्किनु अथवा टाँसिनुलाई मद्दत गर्छ नि त है। थोरै मात्रामा राखिदिन्छु ल। ल यसरी नै म चाहिँ आज माछाको पकौडा बनाउँछु ल। माछाको परिकार मन परेन त जे परिकार बनाएर खाँदा पनि भइहाल्यो नि, मैले मोमो बनाएको पनि देखेको थिएँ कि, त्यही भएर आज चाहिँ पकौडा बनाइदिउँ न भनेर है त ल। यसलाई चाटकुट गर्ने हो कि मोलमाल गरेर लेमन सेमन राखेर के के मसला राखेर चाहिँ अनि चटपटेको लागि है चाहिँ गिलो चटपटेको साथी। यो चाहिँ गिलो चटपटेको लागि चाहिँ मैले यति परिकार लगाइसकेँ ल।
ग्लोभ्स पो लगाउनु पर्थ्यो क्या हो प्लास्टिक।
ग्लोभ्सले हुन्छ नि सल्ल पारेर। ल कान्छीले चाहिँ अन्डा सन्डा राखेर बटर बुटर गर्दैछ है। आलुको पिठो भइहाल्यो, यो झुरझुर झुरझुर चार्ने के आफ्नै अन्डा कति दुइटा फुटाएको हुन्थ्यो होला अन्डा।
आफ्नै स्टाइलमा है।
ल यसरी बनाउँदैछौँ ल। यो चाहिँ चटपटेको लागि ल, गिलो चटपटेको लागि सस पनि रेडी गरिसकेको छु, यो सबै लगाइसकेको छु। अनि ट्याक्क टुक्कै ल। कान्छीले चाहिँ रामेन खाने अरे, म चाहिँ यो खालको टोस्ट ब्रेड खानु पऱ्यो। अनि मजाको झरर गरेर मैले माछाको पकौडा है, यो चाहिँ मिठो मिठो हुन्छ। यो सानो भाँडामा बनाएको ल। यो चाहिँ चिकन, यो चाहिँ के को लागि चिकन भने उयो के अरे चटपटेको चिकनको लागि ल। यहाँ अलिअलि खन्याउँदैछु। कान्छीले चाहिँ बुलडक युएस बुलडक खाने अरे, म चाहिँ नखाने कि। ल अनि यसमा चाहिँ अब साग पत्ता पत्ती लगाएर चिज चिज राखेर चाहिँ टक्क खाना भेट गरेर है ल। हेलो हजुरहरू नमस्ते, सबैलाई नमस्ते ल।
नमस्ते सबैलाई।
साडी फेरि किन दर यसमा राम्रो ग्लोभ्स परेछ कान्छी यो।
किन युज गरेर अर्को प्याकेट थियो क्या हो?
ए अर्को थियो, त्यो चाहिँ अर्को खोलेको, यो त नयाँ खोलेको फेरि मैले, राम्रो परेछ ल। आज चाहिँ झोल लु, यो चाहिँ के होला सागपात बेगेल खानुलाई है ल।
चटपटे।
यो चाहिँ चटपटे चिकन सिकेन अग्रम बग्रम सबै छ, चाउचाउ साउचाउ पादे नुन बिरे नुन सबै लाग्छ। यदि पुगेन भने यो पिङ्क सल्ट पनि लाउँछु। पिङ्क सल्ट भन्नु दिदी, पिङ्क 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 भन्नुभयो, त्यही भएर मैले भनेको, नभए त म त पादे नुन भन्ने बानी भएर क्या है। ल खै चाखी पो हाल्छु, मलाई चाख्नु पो परिहाल्छ त फेरि। यो चाहिँ पकौडा उयो लक्स माछाको है।
सालमनको। मैले त आज यहाँनिर चिज पनि हालिदिएँ।
चिकन आदि लाएँ, धेरै हुन्छ भने फेरि यहाँ राखेको। खाऊ त।
नखाएर त हुन्थ्यो हुँदैन।
पुस्ने पेपर लिएन है। ल
नुडल।
फर्स्टमा त अब यसरी म यो चटपटे यसरी बनाउनु बनाइहाल्नु
टु स्पाइसी हो नि बनाउनु न। किन आत्तिएको दिदी?
होइन, सेलाइहाल्छ भनेर क्या।
बिस्तारै खाँदा हुन्छ त।
चटपटे फेरि ओसीको त मन पर्दैन है। ल यो लेमन चाहिँ
ब्राउन जस्तो भयो।
लाउनुलाई ल खाऊ त। यो सबै लगाएको छु। यो चाहिँ गिलो चटपटीको लागि चाहिँ उयो है टमाटरको। ल गिलो चटपटी चट्टा खाउँ भनेर ल मजाले अनि ब्लेन्ड गरेको सबै यहाँ बिरे नुन, पादे नुन अथवा पिङ्क सल्ट सबै लगाएको छु है। ओहो भुजा खोइ त ल्याएको? ल भुजा छैन, म भुजा लिएर आउँछु, बिर्सेछ। लु मात्र ढोक्रोमा छ, म भुजा लिएर आउँछु एकछिन वेट ल। भुजा त बिर्सेर ल ओहो नलिए पाएछु। लु खाऊ त तिमी, पर्दैन मलाई चाहिँ आलु नलाग है भुजा अब यो चटपटेमा।
म समाइदिउँ।
ल अलिक थान पऱ्यो भने फेरि लाउने। ल पिङ्क सल्ट अङ खाऊ तिमीहरू, सेलाइहाल्छ क्या फेरि। लेमन सेमन सबै राखेर मै बनाइलियो भने चाहिँ ओसिहाल्छ के यो तार्दा ओर्दा भनेर नि, यहाँ सर्ट सर्ट बनाऊँ भनेर क्या।
म त भुजा नहालिकन खाने पो होला हामीले।
ए अँ त नि भुजा नहाली खाना चटपटे हुन्छ त्यस्तो नि। ल कान्छीले यस्तो मजा धार बनाउँछ खै, युट्युबले फेरि फालिदिन्छ कि है। यस्तो छुरी देखाएको त यस्तो लाग्ने बनाउँछ कान्छीले यो छुरी, खै कसरी बनाएको हो?
हात काट्छ है।
घरमै छ बनाउने चिज त, तर पनि कस्तो बलियो मजाले स्वाट्टै लाग्छ हेर्नु नि, यस्तो मजाले काटिदिन्छ। ल ल धेरै चाहिँ लाउँदिनँ आज म, माथिबाट चाहिँ काँचो तेलहरू राख्दिनँ ल, किनभने चिकन तारेको छ अनि सबै तारेको तेलै तेलको छ,
वाउ, कस्तो मिठो भयो।
अनि नत नलाउने।
खाइदिनु, द्वितीयवटा बनाएको पनि हो।
ल ल खाऊ, लागेन भने पादिनु त अघि नै लगाएको लाउनु त।
अन्त
साह्रो गिलो चटपटे खानु मन लागेको कि, कस्तो अकबरे खर्सानी टक टक टोक्दै। ल मोलिदिउँ, ल लागेन भने रातो खोर्सानी सर्सानी पादिनु सादिनु लाउनु। ओहो किन चाउचाउ पनि छ, वाइ हो ल, नेपालको वाइ हो ल। टमाटर काँचो टमाटर मनपर्छ, अनि उमारेर खानु पऱ्यो भनेर राखेको के अरे यो नाम चना उम्रिँदैन है,
चना। तर अलिअलि त उम्रेर रहेछ है।
तर कहाँ अरूले त देखाउँदा त कुन त अब त्यो भिडियोमा सही देखाउनु भएको भने त सही होला नि खै।
कसलाई होइन दिदी, टाइम त लाग्छ है।
तिन दिनमै पलाएको देखाउनुहुन्छ कि 2 दिनमै 3 दिन ठाठार पलाएको देखाउनु हुन्छ अनि हो कि भन्ने कुरा के मेरो चाहिँ यो चाहिँ 3 दिनको यति मात्रै भएको मेरो टुसारा चाहिँ।
त्यो होला।
ल ओहो अलिक लगाउँ न उयो फुड कलर रातो, कहिले कहिले खानु भने कान्छीले मान्छ मान्दैन है। चाहौँ त अलिकति पिङ्क सल्ट त लाउनै पर्नेछ ल।
हालिदिउँ।
पर दामी त्यो भन्दा पनि बिरे नुनै लगाउ न, पादिनु नुन के अरे यसलाई के भन्छ, चाट मसला लगाउ त, त्यसको रस आउँछ मजाले।
कति यति हो नि त,
लगाउ लगाउ अझै लगाउ माथि, त्यो त धेरै पिरो हुँदैन नि, अझै लगाइदियो, तिखर खानु पऱ्यो नि।
हेर्नु है, भयो होला।
ल भयो अलि लाउने, लु भयो लु भयो, किनभने अघि मैले सुपमा लाउनु त लगाएको, हाम्रो फेरि धेरै हुन्छ क्या यो उयोहरू चटपटे हो कि मटपटे।
तपाईँ चाहिँ घोल्दै गर्नु, म त खाइसकेँ।
खाऊ खाऊ खाऊ, त्यो त नखायो भने त सेलाउँछ नि। त्यो तिम्रो के अरे त्यसको नाम 2X spicy noodle. ल मलाई अलिकति सहयोग चाहिँ गर न थाल उठाउनुलाई बरु।
अनि तपाईँको उयो चिकन माथिबाट हाल्नु।
चिकन मोलेको छु, अलिक धेरै भयो भने नखाने अब।
ल
ल गेडागुडी मजाको छ है, म त त्यो भुजा मात्रै भएको त मन पर्दैन फेरि, गेडागुडी सराबरी भएको, टमाटर समटर सराबरी भएको मनपर्छ। लु अलिक खानु पऱ्यो, राखौँ ल। ल लु राख, एक कराई बनाएको ल।
ल हेर्नु है,
हो ल खाऊ त।
खानु तपाईँ।
यो ग्लोभ्स त दामी रहेछ ल।
बाक्लो रहेछ कि
यो चिकन पनि अगाडि नै रहेछ कि मैले अहिले पनि यसो डेकोरेसन। वाउ कान चटपटे खाऊ त बिहोस्। ए खोल न यो, आमा म त आत्तिएर मरेँ। ल अहिले भरे मिलाउला है त, कता कता हो थाहा छैन, आतिसक्यो। अलिक घाम लाग्छ र खाउँला भन्ने सोचेँ कान्छीले मैले कसरी भने गिलो चटपटे, यो देशमा घाम लाग्ने चलन छैन। चिकन खाऊ त एकपल्ट बिहोस्।
खान्छु अहिले।
वाउ चिज त अब सेलाउँछ होला एकछिन, सेलायो भने ड्राई भन्छ नि त।
ल
यो ग्लोभ्स त राम्रो छ है,
बाक्लो रहेछ क्या।
तिन चारवटा भएको ठुल्ठुलो साइजको क्या। कति मिठो भयो अकबरसँग। ओहो यो खाऊ लु, खै खाऊँ त यो।
मिठो भएको नि।
माछा पकौडा लक्समा फेरि त्यसै मनपर्छ क्या हामीलाई।
पिरो। एक्कास खानु दिदी नुडल।
दुई टु एक्स खानु हौ।
खानु।
मलाई खा खा भनिदियो भन्थ्यो, म त यो चटपटे खान्छु मजाले भनेको।
वाह। खाएको नुडल।
ओहो दामी, डुपर सुपर उपर।
म थोरै हाल्छु ल।
त्यहाँ म सबै खान्छु सबै, ओ सबै खान्छु म त। खाऊ बिस्तारै खाऊ तिमीहरू। अहिले अब त किसिमले चाट्छु सबै।
वाउ। ल। चटपटे सरीभरि गडागुडी सरीभरि।
अब यो के भनेको थियो? यसो चिकन लौ चाख न, लाउनु त लाउँछु चिकन, अघि मोलमाल पनि गरेको त्यो पनि यसो चाखेर हेर भनेर। ल हेर्नु तेल छ, तेल पनि तरियो नि त। उयो भनेको स्वास्थ्यजनक बन्ने टोपालेको। वाउ
वाउ।
बेगन आधी खाऊ तिमी, म आधी खान्छु है। चटपट सबै खाने। वाउ चटपटसँग कति मिल्छ। ला उहिले निम्की लाउँछु भने बिर्सेछु है। खानु कताले
ढिक्क भयो छाता।
मेरो यहाँ बेगनले मेरो यो छोप्यो एकछिन। यस्तोमा टु एक्सले पिरो भएको त्यो भएर नखानु भने म चटपटमा टोक्नु पाउँदैन खसायो, दुइटा टोकिसक्यो। यो लिक्विड आफै पिरो छ। मेरो पेपर रहेछ।
वाउ। मिठो।
सबैभन्दा मिठो चिकन चटपटे चक।
नुडल एउटा नुडल त कति थोरै हुने क्या है, 250 ग्राम नै कति ग्राम हुन्छ र, कति थोरै हुन्छ हौ।
होइन
मजाले खायो भने चाहिँ एक गाँसमा अड्को पुग्छ क्या है, एक गाँसमा खाइसकिन्छ, कति थोरै हुन्छ।
पैसा फेरि चुचुरी डाल्यो,
दुइटा चाहिँ ठिक्क हुन्छ।
दुईवटा तिनवटा लगाउँछ हौ भोक्काको बेलामा त। कान्छीलाई चाहिँ 2x गरेर छोडेको छ नि पिरोले, मैले दुईवटा तिनवटा खानु पाएँ। यसो खानु पाउँछ नि त पिरो मजाले, 2x खायो भने त खानु पाउँदैन।
तपाईँ चटपटे पुग्छ
हौ चिकन गिलो चटपटे चटपटे खानु गयो भने त भुजा मात्रै हुन्छ। अनि रेड चिल्ली पाउडर लाग्यो यति धेरै, यस्तो ल त भयो। मलाई सब्जी साह्रै मनपर्छ क्या।
पैसा हेरी हेरी हुन्छ नि, 100 रुपियाँको त्यस्तोको त राम्रै दिन्छ। अब 30 रुपियाँको खाएर अनि सबै गिमिचे धेरै हालेर कहाँ पोसाउँछ त।
त्यो पनि हो,
चाउचाउहरू के केहरू हालेर खानुलाई त 100 रुपियाँ 80 रुपियाँ हेरी हेरी हुन्छ।
त्यो पनि सही हो है। एक कुकर खायो,
एक कुकर होइन हौ, एक कराई।
कस्तो खाएको जस्तो भयो क्या फेरि। त्यो तेलमा तारेको चिजहरू त छिटो न्याक्ने हुन्छ किन होला? यो बेकन चाहिँ कसले खान्छ थाहा छैन है, सेलाइसक्यो
भोलि खाँदैन नि बेलुका।
मिठो हुँदैन भोलि त। सेला
अझै अर्को के पनि खाने भन्छ तपाईँले निकाल्नु
निकालेर रेडी गरेको खाँदै भित्र भित्रभित्रै।
आँखै ठुलो हाम्रो। मैले अझै दुइटा दुइटा नुडल बनाएको फर्स्टमा, अनि पछि यत्रो परिकारहरू देखेँ अनि सकिँदैन। नुडल त खाइसकिन्थ्यो, तर अब नुडल दुइटा खाइसकेपछि त अलिकति पनि पेट अघाउँछ नि त। एउटाले त हाम्रो त कुना पनि छुँदैन।
यो खाएन भने दुई दुई पकेट दुईजना बिचमा पाँचवटा पकाउनुपर्छ। नभए मजाले लकबाट टोकेँ, मजाले खायो, मिठो भयो। 3 दिनमा आएको टुसा यति नै हो मेरो, मैले बनाएको यो चराबाट यति नै हो 3 दिनमा। अचम्म
अहिले ढिलो पलाउँछ होला रहेछ क्या।
होइन, युट्युब त छिटो देखाउँछ,
युट्युबमा त अझै त्यो सर्ट उ त्यो हेरेको होइन, कसरी बनाउँछ भनेर त्यो हामीले हेरेको।
त्यो त बिग्रियो।
हेर्दाखेरि त फर्स्ट सुरुमा त आज बेलुका तातो पानीले तताउने अथवा तातो पानीमा भिजाउने, अनि भोलिपल्ट सुक्खा पारिदिने, अनि पर्सिपल्ट त उम्रेको यत्रो लामो लामो उम्रेको देखाएको थिएँ।
तर मेरो त भएन।
यो चाहिँ फेरि पछि दिदीले आफै चिसो पानी लगाएर।
त्यो त बिग्रियो नि त, ल्याड ल्याड भयो क्या। अब चाहिँ अक्टोबर खर्च सके पनि मतलब छैन, मजाले खायो। योसँग खानु साह्रो रहर थियो क्या, कहिले मजाको वेदर हुन्छ खानु, अबै पानी आएर हेर्नु न बाहिर जाडो लु हुँदैछ जिन्दगी भनेर खाइहालेको।
भोलि पनि त्यस्तै पानी।
काम रहन्छ अट। चिकन यहाँ पनि मोल्नु चाहिँ मोलेको, टेस्ट राख्न क्या। यो पकौडा माछा पनि मिठो त मिठो भएको, धेरै खायो। यो फेरि लक्ष्मी माछा आफू पनि चिल्लो हुन्छ क्या कान्छी है, त्यो अरू माछा जस्तो हुँदैन फेरि, पुरा तेल आउँछ क्या यसो बोसो। मैले काट्दा पनि देखाएको छु नि तपाईँहरूलाई होइन,
बोसो भएको होइन होला नि त, यो मासु मासु भएको हो नि।
मासु मासु हो कि, तर हुन्छ नि त, तर ताजा
यस्तो बुढीको छेउछेउबाट चाहिँ आउँछ कि धेरै चाहिने भन्दा बेसी तेल नि।
त्यो त होइन। ल यस्तो सेक्सी भयो म। चिकन ल एउटा चिकन खाऊ, चाखा त्यो तारेको मिठो खाऊ, मायाले दिएको खाऊ त। अब यो बेगन नखायो भने भोलि त कस्तो हुन्छ हुन्छ, मेरो ठुलीले भन्छ त।
तपाईँ है।
अब कस्तो मिठो छ त यहाँ त, फेरि केचप सेचप राखेको के के पो रहेछ त। यति खाँदा उठ्नु सक्दैन होला फेरि भोलि त, कसले उठाइन्छ?
भोलि खानुहुन्छ खानु, नखानु भोलि खानु। भोलि बिहान बिहान ब्रेकफास्टमा खाने भइहाल्यो।
अहिले राख्छु ल, साह्रै भन्नु कान्छीले
खालि दिदी यस्तो गरेर खान्छ क्या, आधी आधी गरेर।
यसो सबै सबै खानु, सबै खानु। यहाँ सब्जीहरू छ नि त
अनि त्यो सबै सब्जी खाइसकेपछि भोलि चाहिँ उ त्यो केसँग खाने?
यो। सरी
छ त होइन अझै
छ
अगाडि
5वटा पुग्छ।
पुग्छ तपाईँलाई पाँचवटालाई।
ल अब नखाने भयो, धेरै भयो, चटपट धेरै खाएँ कि मैले।
भोलि बिहान खानु हुन्छ, भोलि बिहान चियासँग खानु मिठो छ।
अब चिज चाहिँ चाउरी पर्छ अब।
सरी, अरू भए त टमाटर चाहिँ फ्ल्यात्त हुन्छ होला फेरि एकचोटि तताउँदा ओर्दा।
म खाइदिएँ भित्र गेम चाहिँ सबै भनेको क्या, अनि किन कराएको त?
खाइदिनु। त्यो फ्ल्यास चाहिँ नखाए हुन्छ।
यो फाल्दै हुन्छ नि। हाँ
त्यो त कति धेरै पानी पऱ्यो यहाँ।
अबै
त्यो पुटे चाहिँ नखाने भए नखानु।
तिमी जाने नपल्ट पुटे फुटे नभन है, चिज मजा लागेको छ क्या, भोलि त हुँदैन क्या।
आम्मामा
मलाई त मनपर्छ क्या फेरि यस्तो त, फेरि साँझ फेरि यस्तो भयो त, फेरि बेगन हो कि फेगन थाहा छैन। दाल भात गम गम खाने मान्छेले के को थाहा यस्तो होइन। ल मन चाहिँ पर्छ क्या। ओ पानी
कस्तो ठुलो पानी परेको है। अब भरे 10 बजीसम्म पानी पर्ने छ आज, यस्तै पानी पर्ने। अब जहाँ गएर नुहाइन्छ भनेर अल्छी पो लाग्ने क्या भात खाइसकेपछि त। आज म 30 मिनटको बाटो 19 मिनटमा पुगेको। म्यापमा 19 30 मिनट देखाएको थियो म्यापमा। हिँडेर जाँदा फेरि 30 33 मिनट जस्तो देखाएको थियो।
सधैँ हिँड्ने बाटो चाहिँ किन म्याप हेर्नु पर्यो फेरि?
होइन, म अर्कै बाटो गएको नि त आज।
ए अँ
यताको बाटो त अनि उयो बिग्रेर ट्रेन यसो बाटो बिग्रेर जहिले मेरो ट्रेन पनि छुट्ने, बस पनि छुट्ने। घुमेर जाँदा जाँदा जहिले यता पर, किनभने विकेन्डमा चाहिँ ढिलो ढिलो कुद्छ नि त ट्रेनहरू। अनि त्यसपछि यता पनि ट्रेन पनि छुट्ने अनि उतापट्टि बस पनि छुट्टिने। अनि मेरो पालो अर्को बाटो गएको।
बर्बाद। मिठो भयो। कान्छी गफ गर्दैछ, म खान्छु सबै मिठो भयो।
त्यो अर्को बाटो जाँदाखेरि त म्यापमा हेरेर हिँडेर जानु पर्यो, कति मिनट लाग्दो रहेछ, किनभने विकेन्डमा त लास्टै ढिलो ढिलो आउँछ क्या बसहरू। अनि त्यसपछि अनि हिँडेर जानु पऱ्यो, कति टाइम लाग्दो रहेछ, नजिकै भयो भने सर्टकट बाटो देखायो भने हिँडेर जानु पऱ्यो, फ्रेस पनि हुन्छ, कस्तो शीतल र ठिक्कको वेदर पनि छ। गर्मी धेरै भयो भने नि हिँड्न सकिनँ, जाडो भयो भने धेरै हिँड्न सकिनँ, ठिक्क भयो भने त ठिकै हुन्छ भनेर हिँड्दै जानु पऱ्यो भनेर गर्नु चाहिँ 33 मिनट देखाएको थियो। जाऊँ कि नजाऊँ, जाऊँ कि नजाऊँ भयो, जान्छु, छिटो गएर नि के गर्नु काममा होइन, ठिक्क टाइममा पुग्यो भने हुन्छ भनेर गएको त फुइक्की फुइ हिँडेको त
काममा कसैले कराउने छैन, मालिक नि हुने हो।
एकैचोटि
न त हामी जस्तो अहिले सिक्ने सिकाएर छ भने त कुद्नु परेन, छिटो जान टाइममा पुग्नु परेन क्या।
कति 19 मिनट के कति मिनटमा पुगेको म हिँडेर। डेन्जर जो उयसमा स्पिड हिँडेको छु म त, टुइक्की हिँडेर गर्मी भएको, माथिको हुडसुड फुकालेर टी सर्ट मात्रै लगाएर फर्स्ट सुरुमा त चिसो
अनि म्याप चाहिँ कसले हेर्छ त्यो हिँड्दै त? उसलाई जस्तो फेरि जाडो कहिले हुँदैन प्रभु।
चिसो चिसो भएको थियो नि, हुडसुड लगाएर गएको थिएँ। 5-7 मिनट जस्तो हिँडेपछि त गर्मी भयो।
अमिलो खान्छ मलाई हौ त्यहाँ छ्यारी खोइ कहाँ छ त्यो त खाँदैन त।
उ यहाँ त अमिलो कसले खा र, तपाईँले निचारेको मात्रै त हो नि, यो खाएन कसैले पनि। यो त मैले अघि चटपटेले ठेलेको
अब तितो हुन्छ खाँदैन म त।
हुन्छ। तपाईँ यो बोक्रै खानुहुन्छ?
त्यस्तो हुँदा हुँदै बोकेर पो खान्छु म, मनपर्छ।
खानुहुन्छ त तपाईँ बोक्रा खानुहुन्न र?
यो खालको थाहा त्यो अर्को के भन्छ त्यसलाई, लेमन के भन्छ यसलाई, लेमन भन्छ होला अमिलो।
छिटो नि
चिथर्ने
यो होइन क्या, तपाईँले भनेको येल्लो कलर भनेको होइन,
यो कराउने
उयो के भन्छ, निबुवा भन्छ त्यसलाई,
सर्क्यौ
निबुवा त भन्छ नि त्यसलाई, येल्लो कलरकोलाई
हो है।
निबुवा भन्छ।
ल अब दाँत पनि गइसकेर तानिँदैन अब मासु। ए बेगन हो कि फेगन, लु खाएँ साह्रै बिल्ला बिल्ला गरेर खाएँ। तर मलाई मनपर्छ कान्छीले, मैले कहिले कहिले ब्रेकफास्टमा खानु पर्ने यो खान्छु, मिठो लाग्छ क्या। अस्ति बनाएको चाहिँ मिठो थियो, आजको मिठो छ नि ब्रोडमा।
यो ब्रोड यो होइन कि मलाई मन पर्दैन, यो बेसी मोटो हुन्छ क्या यो।
यसमा मिठो नहुँदैछ। अस्तिको लिएको थियो, त्यहाँ चाहिँ बदम अनि फर्सीको ब्यास या टाँसेको हुन्छ क्या त्यहाँ।
अस्तिको चाहिँ बुट चाहिँ
मिठो पाउरोटी भन नि, बुट्छेन र फुट्छेन। ल मजाले खाएँ।
बाई, अब हामी छुटेको
अब यो अलिक मुख पनि सफा गर्नु पऱ्यो नि, छुट्नु त छुट्छ त अनि। यो चाहिँ कसले खान्छ, फाल्ने भन्छ। यो क्रिम चाहिँ कति मलाई लाग्छ नि, कति मिठो लाग्छ यो क्रिम, असाध्यै मिठो छ। म त किनभने सुकी नाच्छ हो कि दुब्लो मान्छे, यो क्रिम नै क्रिम छ है, मलाई असाध्यै मनपर्छ।
त्यही त नि, पातालो
अघि तातो खाएको सबै खाइदिन्थेँ चटपटे सेलासँग।
तातो थिएँ, पेट अगाएर उयो नकराउनु
यो तातो भने कति नरम हुन्छ, यो के हो नि यस्तो हुन्छ नि त भन्नु कुरो। मेरो ठुलीलाई के मैले ठुली सेलरोटी यत्रो यत्रो कसरी पोल्ने भनेको, छ्या मिठो हुँदैन है त्यत्रो यत्रो यत्रो त खोक्रो परेको त देख्दा मात्रै राम्रो हुन्छ,
बाटो खोक्रो परेको होइन, भित्र त उयो हुन्छ क्या, चामले चामले हुन्छ।
यत्रो फुली जाने त राम्रो हुँदैन, देख्दा मात्रै राम्रो देख्छौँ। हामीले नर्मल पोलेको नि मिठो हुन्छ, सानो सानो भए पनि तिखर हुन्छ, खाए जस्तो हुन्छ भन्नुहुन्थ्यो कि मेरो ठुलीले। म त त्यस्तो सेलाको त खाँदैन है भन्नु, मेरो दिदी ठुलीले सेलाको खानुहुन्न क्या। हामी सबै परिवार सेलाको नखाने भएको भएर नि सेलासँग मन पर्दैन त्यस्तो। हुन त फेरि भोको भयो भने त उता बाटोतिर टिपेर खान्छ ल, भुँडी अगाएपछि त सेलाको त होइन। मजाले खायौँ, मलाई एकदम सेटिस भयो। अब यो सक्यो भने मलाई बाल छैन, बाल फराएर यति मात्रै हो नि त। चटपटे किन मैले ढुक्क गरेर खाएँ है। ल तपाईँसँग बिदा हुन्छ ल हजुरहरू। चिकन चटपटे गिलो चटपटे यति नै है, गिलो च्यापर चाहिँ है। अनि त्यसपछि कान्छीले 2x spicy noodle एक पकेट खाएको, अनि त्यहाँदेखि यो पकौडा सकोडा अगर मगर यो त सबै रितिहाल्यो, कुरा के गर्ने है, गच्चप खाइयो खाइयो कि धेरै धेरै न्याक भयो।
राखेँ
तपाईँसँग बिदा हुन्छ ल हजुरहरू।
ल बाई।
ल बाई बाई बाई, थाउजन्ड माया, बाई बाई।